त्यो दुईजनाको लागि चाहिँ ट्रेड युनियन आएर आउँछ है। अब भोलिदेखि तालाबन्दी गर्नु भने हामी मुद्दा लाउँछौँ र भोलिदेखिको तपाईँ प्रत्येक दिन 10,000 अथवा के छ हाम्रो एभरेज, त्यो अनुसारको पछि क्लेम हुन्छ, फैसला त हुन्छ। र ती ट्रेड युनियनका तपाईँ लिडरहरूले तिर्नुपर्छ पैसा। गाडी किन रोक्छ? त्यो त मेरो गाडी होइन र, मलाई भनेर दिएको।
शनिबारको दिनको कुरा
शनिबारको दिन के अरे प्रयोग गर्नु हुँदैन भनेर कसले भन्यो? कहाँ लेखा छ?
नीतिगत भ्रष्टाचार मै रोक्छु मै खोज्छु मेरो वडामा आयो भने भन्नुहुन्छ। अनि नगरवासीहरूले के सिक्ने त?
हो, त्यसो भने त्यही त अनि खोज्दा भयो त। म हिँड्दै जान्छु नि त त्यहाँदेखि, होइन? हिँड्दै जान्छु त, खोज्यो त उसले लैजाओस् न त। अनि उसले फेरि कहाँ लान्छ पनि त्यो पनि हेर्छु होला नि त मैले पनि, होइन? कुरा त जहाँ लाँदा पनि हुन्छ क्या। एउटा वडामा चाहिँ तपाईँको रोकिदिन्छ, रोकेपछि कहाँ लान्छ त्यो गाडी? स्थानीय सरकार प्रमुख त मै हो फेरि, है? नगर प्रहरीले ल हेरै साथी हो भन्छु,
नगरकै निर्णय।
मेयर साहब, अब
कहाँ लान्छ त त्यो चाहिँ फेरि? कि बोकेर ल्याउनु पर्यो होला यहीँ, होइन? यहाँदेखि त एक इन्च फेरि म चल्न दिन्न नि त। हो, आज म यसरी ब्रस्ट हुनुको कारण चाहिँ हद भयो क्या है।
सबै मिलेर हजुर हजुर,
जतिखेर पनि आउँछ कराउँछ, जतिखेर पनि आउँछ। प्रमुख हो त म त, प्रमुख क्या है। कोकाबाट पानी आयो भने त्यो धरान बस्दिन पनि भने हो नि, होइन र? भने हो त। मिडियातिर कहीँ कतै छ होला, खोजौँ न कुराकानीमा।
अब समाधानको पाटो के हुन सक्छ मेयर साहब?
समाधानको पाटो त के हो, बैठक बस्छौँ के होइन? कार्यभार दिएर बसेको यसको तपाईँको चाहिँ रेकर्ड लिनु त है, कति महिना उसले कार्यभार छोड्यो त मनिष विष्टलाई? कहिले लक्ष्मण राई भनेर आउँछ, कहिले होइन तपाईँको चाहिँ ऊ आउँछ है, के भन्छ अरे मनिष विष्ट भन्ने धेरै आउँछ, कहिले लक्ष्मण राई पनि आउँछ। उसको नामको निवेदन भनेको कहिले कहिले आउँछ है, कहिले कहिले आउँछ क्या? त्यो त होइन होला नि त। त्यही साथमा तपाईँको चाहिँ 23 जना जति मान्छे अवकाश प्राप्त भएर अघि भर्खर प्रमुख सरले भनिसकेको छ, गइसकेपछि अब त्यो दुईजनाको लागि चाहिँ ट्रेड युनियन आएर आउँछ है। अब भोलिदेखि तालाबन्दी गर्नु भने हामी मुद्दा लाउँछौँ र भोलिदेखिको तपाईँ प्रत्येक दिन 10,000 अथवा के छ हाम्रो एभरेज, त्यो अनुसारको पछि क्लेम हुन्छ, फैसला त हुन्छ। र ती ट्रेड युनियनका तपाईँ लिडरहरूले तिर्नुपर्छ पैसा।
सर, यो अघि गाडीको पनि कुरो आयो र तपाईँलाई अब चाहिँ हामी गाडी रोक्छौँ भन्नेसम्म कुरा आयो, हुन त त्यही नै वाद प्रतिवाद भइ नै सकेको छ।
भइ नै सक्यो। गाडी किन रोक्छ? त्यो त मेरो गाडी होइन र, मलाई भनेर दिएको।
शनिबारको दिनको कुरा
शनिबारको दिन के अरे प्रयोग गर्नु हुँदैन भनेर कसले भन्यो? कहाँ लेखा छ?
नीतिगत भ्रष्टाचार मानिन्छ भन्ने उहाँहरूको तर्क थियो।
त्यसो भने अख्तियारमा जाओस् न त, म उत्तर दिन्छु है।
कि त यसो गर्दा त विवाद हुने भयो नि त। उहाँहरूले मै रोक्छु मै खोज्छु मेरो वडामा आयो भने भन्नुहुन्छ। अनि नगरवासीहरूले के सिक्ने त?
हो, त्यसो भने त्यही त अनि खोज्दा भयो त। म हिँड्दै जान्छु नि त त्यहाँदेखि, होइन? हिँड्दै जान्छु त, खोज्यो त उसले लैजाओस् न त। अनि उसले फेरि कहाँ लान्छ पनि त्यो पनि हेर्छु होला नि त मैले पनि, होइन? कुरा त जहाँ लाँदा पनि हुन्छ क्या।
त्यो त अब नगर प्रमुखज्यूले मिलाउनु पनि पर्यो नि त।
अब निकास चाहिँ के त?
अब जस्तै एउटा वडामा चाहिँ तपाईँको रोकिदिन्छ, रोकेपछि कहाँ लान्छ त्यो गाडी? स्थानीय सरकार प्रमुख त मै हो फेरि, है? नगर प्रहरीले ल हेरै साथी हो भन्छु,
नगरकै निर्णय।
मेयर साहब, अब
कहाँ लान्छ त त्यो चाहिँ फेरि? कि बोकेर ल्याउनु पर्यो होला यहीँ, होइन? यहाँदेखि त एक इन्च फेरि म चल्न दिन्न नि त, होइन? त्यहाँदेखि त एक इन्च म चल्न दिन्न, त्यो गाडी त त्यहीँ हुनु पर्यो है। त्यहाँदेखि त अर्को मान्छे त चल्नु चाहिँ के अरे चल्ने अधिकार त छैन, छ। त्यहाँदेखि फेरि मैले पनि मुद्दा हाल्छु। मुद्दा माथि हाल्नका लागि त ठुलो कुरा
मेयर साहब, अब यो सबै हामी धराने पत्रकार, धरानका पत्रकारहरू, जनताहरूको चाहना यही नै हुन्छ, वडाध्यक्ष मेयर साहबहरू सबै मिलेर हजुर
होइन भयो। आज म यसरी ब्रस्ट हुनुको कारण चाहिँ हद भयो क्या है।
हजुर,
जतिखेर पनि आउँछ कराउँछ, जतिखेर पनि आउँछ। प्रमुख हो त म त, प्रमुख क्या है। फेरि औँठा छाप प्रमुख त होइन है अर्को साथमा चाहिँ क्या। उहाँहरूले मलाई सिकाउने है, नगर प्रहरी कहाँ मैले खटाउने, कसले खटाउने, खटाउने कि नखटाउने, हरेक कुरा उहाँहरूबाट मैले सिक्नुपर्ने के आधार छ हौ? म त छक्क पर्छु, त्यो त होइन नि त। त्यो चिज छ। त्यसले गर्दाखेरि एउटा कुरा हामीले यो चिज बुझ्नु पर्यो है, यो चिज बुझ्नु पर्यो।
अब समाधानको पाटोतिर जाउँ।
अब के भन्छन् साथीहरू, अब राजीनामा दिएर चाहिँ चुनाव लड्नु भन्नु होइन। हिजो हर्क साम्पाङले चुनाव जित्यो भने म धरान बस्दिनँ त हिजो पनि भने हो नि, खै जिते त। अनि कोकाबाट पानी आयो भने त्यो धरान बस्दिनँ पनि भने हो नि, होइन र? भने हो त। मिडियातिर कहीँ कतै छ होला, खोजौँ न कुराकानीमा।
अब समाधानको पाटो के हुन सक्छ मेयर साहब?
समाधानको पाटो त के हो, बैठक बस्छौँ, अब एक दुई दिन घन्टा गुन्ठुङ उठ्छ होइन, त्यो पहिलाकै कुरा हो।
कुरा मिल्छ सर? अब
कुरो मिलाउनु पनि पर्यो
नमिलाएर के गर्ने अरे त? नमिलाएर चाहिँ के गर्ने अरे?
कुरो मिलाउनु पनि पर्यो नि त। धराने जनताको आशालाई निराशा बनाउनु पनि
हो, सबै जिम्मेवार हुनु पर्यो। अब यो मान्छे होइन, कार्यवाहक दिएर बसेको यसको तपाईँको चाहिँ रेकर्ड लिनु त है, कति महिना उसले कार्यवाहक छोड्यो त मनिष विष्टलाई? कहिले लक्ष्मण राई भनेर आउँछ, कहिले होइन तपाईँको चाहिँ ऊ आउँछ है, के भन्छ अरे मनिष विष्ट भन्ने धेरै आउँछ, कहिले लक्ष्मण राई पनि आउँछ। उसको नामको निवेदन भनेको कहिले कहिले आउँछ है, कहिले कहिले आउँछ क्या, त्यो त होइन होला नि त। अनि आज चाहिँ नि होइन आजकै मितिमा सिफारिस पठाइरहेछ, आजै फेरि अध्यक्ष हुँ भन्दै आउँछ है। उयो हो त अध्यक्ष कि यो मान्छे अध्यक्ष हो? कागजले के भन्दैछ? अनि दुईटा अध्यक्ष एकैचोटि हुन्छ र?
सर, यो पत्र चाहिँ तपाईँसम्म कसरी आइपुग्यो?
कसरी आयो?
मतलब यो के दिने चलन छ कि यहाँ पदार्थ?
होइन, यस्तो छ, यो चाहिँ सिफारिस लिएर आएको हो नि त।
ए ए ए
17को मान्छेले सिफारिस लिएर आयो, सिफारिस दियो कार्यवाहक अध्यक्ष मनिष विष्ट भनेर आजकै मितिमा दुईटा सिफारिस आएको छन् जम्मा है।
फेरि आजकै मिति छ।
अनि आजै फेरि मै अध्यक्ष हुँ भन्दै आउँछ फेरि।
अरे हजुरले सुरुमा उहाँलाई खोज्नुभयो, फेरि पछि तपाईँ अध्यक्ष होइन भन्नुभयो भन्ने कुरा पनि बहस चलेको थियो नि त भित्र।
कहाँ किन खोज्नु र,
सुरुमा तपाईँले उहाँलाई खोज्नु भएको थियो नि त,
84को मेयरज्यू चाहिँ आउनु भएन
किन उहाँलाई खोज्नु?
चौरासीको मेयर खोइ भनेर।
भन्ने।
84को मेयर भन्दा काल्पनिक पात्र हो,
होइन, तपाईँले सुरुमै उहाँलाई कि त नखोज्नु पर्थ्यो, मनिषलाई खोज्नु पर्थ्यो भन्ने कुरा पनि चल्यो नि त।
काल्पनिक पात्र हो। 84को मेयर त त्यही त, अब को हुन्छ भन्ने कुरो त। म चुनाव लड्छु, तर मैले अब च्यालेन्जै लिएँ कि चुनाव लड्छु, मलाई हराएर देखाओस् अनि म बाहिर बस्छु नि त, सहयोग गर्छु।
त्यो तपाईँले यो अनि भोलिको दिनमा पनि यस्तै गऱ्यो भने कसरी नगरको विकास हुन्छ त?
कहाँ
भोलि पनि यसरी असहयोग गरे, झगडै मात्र गरे भने
कहिले? 84मा?
अब बैठकमा, अब आगामी बैठक,
84मा म एक्लै कहाँ उठ्छु त? ए
अब आउने बैठक कसरी सञ्चालन हुन्छ भन्ने एउटा
आउने बैठकमा पनि पार्टीले तपाईँलाई
आउने बैठकमा, आउने बैठक आज कसरी सञ्चालन भयो?
हामीलाई पनि चासोको विषय।
त्यसरी नै हुन्छ। केही छ
अनि विकास कहिले हुन्छ त? मुद्दै अगाडि बढ्दैन नागरिकहरूको, नगरवासीहरूको
कसरी मुद्दा अगाडि बढ्दैन, काम रोकिन्छ र यस्तोले?
रोकिन्छ नि। अब यो आन्दोलन त उग्र हुन्छ नि त सर।
काम के रोकिन्छ? कहाँ रोकिन्छ? रोकिँदैन, काम रोकिँदैन।
मेयर साहब, खासमा चाहिँ यो कस्तो भयो भने अहिलेसम्मको कार्यपालिका बैठकलाई हेर्दा जहिले तहिले तपाईँ घेराबन्दीमा मात्रै पर्नुभयो, एजेन्डामा प्रवेश भएन।
हो कहिले?
वडा अध्यक्षज्यूहरूको कुरा चाहिँ कहिले पनि एजेन्डामा प्रवेश भएन, खालि घेराबन्दी र तपाईँलाई आरोप मात्रै लगाइयो हो।
त्यही उहाँहरू सुरुकै तपाईँको चाहिँ बैठकदेखि उहाँहरूले मलाई घेराबन्दी गर्ने होइन, अनि चाहिँ नि एउटा नगर प्रमुखलाई जुन एउटा छ नि त होइन, पदको गरिमा हुन्छ, जति विधिको शासन मान्ने हो क्या हामी। म पनि एक्लै कुदेर आएको हो त, यहाँ कुदेर आएर यो पहिलो को हुन्छ भनेर पहिलोचोटि आएर ढोका खोलेर कुर्सीमा बसिहालेको त होइन होला नि त। सातो धराने जनताले बहुमत दिएर पठाएको मेयर होइन, त्यो नमान्ने उहाँहरूले को त ती चाहिँ होइन? पब्लिक भन्दा ठुलो हो हामी, पब्लिक भन्दा ठुलो हुन्छ पार्टी। पब्लिकले गएर बस त्यहाँनिर 84 सालसम्म चाहिँ काम गर भनेर पठाएको होइन हामी, मलाई भनेको क्या। निर्वाचन आयोगमा रेकर्ड छैन हाम्रो। अनि त्यो कुरालाई, त्यही कुरा चाहिँ नमान्ने उहाँहरूले है। अब 84मा त अब के हुन्छ अब है, हेर्दै जानु। ल यति गरौँ है त, ल ल।
हुन्छ, हस्, धन्यवाद सर।
सर हजुर।